यो बेला राज्यका तीनवटा महत्त्वपूर्ण अङ्ग, चौथो अङ्ग त तपाईँहरू हुँदै हुनुहुन्छ, तीनवटा महत्त्वपूर्ण अङ्ग कार्यपालिका विस्थापित र अपदस्थ भएको छ, न्यायपालिका आतङ्कको शिकार भएर भग्नावशेष भएको छ र व्यवस्थापिका संसद चलेको छ र प्रतिनिधि सभा असंवैधानिक रूपले विघटित भएको छ। देशभित्र र बाहिरका हामीलाई अलि परम्परागत शक्ति पनि भन्नेहरू छन्, तर नयाँ भनिएका शक्तिहरू आफै सङ्गठित छन् या अरू कसैको उनका उद्देश्य र अरू बाहिरका शक्तिहरू नेपाललाई अस्थिर बनाउन चाहनेहरूको बिचको समन्वय हो या संयोग हो, यो उहाँहरूले नै जान्नुहुन्छ। तर अहिले मुलुक यसरी कहीँ पनि राज्य भएको अनुभूति छैन। म अहिले भर्खरै बेगनासबाट आएँ। झन्डै 81 वर्षको आमालाई जो हत्या गरियो घरमै, कोही पनि सुरक्षित महसुस गर्दैन। चोरी मेरो महाधिवेशनकै समयमा हुँदा मेरो घर फेरि चोरी भयो दिउँसै, अनि कोही पनि सुरक्षाको अनुभूति गर्न सक्ने अवस्था छैन। तपाईँलाई थाहा छँदैछ, मेरो घर आगजनी पनि भयो, तोडफोड पनि भयो। त्यसपछि सामान्यतया बस्नुहुने सम्मको बनाएर गएको हामी कोही थिएनौँ। महाधिवेशनको बेलामा साना बच्चीहरू त्यो पक्राउ पनि परे, तिनीहरूले चोरी गरे दिउँसै। यस मैले सामान्य कुरा के भन्न खोजेको भने अझै मानिसहरूमा भयबाट उन्मुक्ति छैन। तर सरकार भनिरहेछ हामी चुनाव गर्छौँ भनेर, तर सरकारले चुनाव नगर्ने ठाउँमा पुग्यो। किनभने उसलाई 6 महिनाको समय अवधि हो, फागुन 21 गते चुनाव गर्ने भनेको उसले घोषणा गरेको। चुनावको तयारीभन्दा पनि आफैले ड्राफ्ट गरेर जेनजी प्रतिनिधि तिमीहरू भइदेऊ, यो लेखेको त्यहाँ लगेर सुनाइदेऊ, म सुन्छु भन्ने जस्तो गरेर त्यहाँ सुनाइयो। र हामी संविधान संशोधन गर्छौँ, यो गर्छौँ, त्यहाँ गर्छौँ। जो अनाधिकृत र अधिकार प्राप्त नगरेको एउटा सरकारसँग भएको सम्झौता नेकपा एमाले त्यो खारेज भागी छ। नेकपा एमाले त्यो जेनजी प्रतिनिधिहरूसँग गरिएको सम्झौता भनिएको विषय प्रपञ्चपूर्ण ढङ्गले बनाइएको हुनाले जेनजी यो नवयुवाहरूमाथि पनि अन्याय भएको छ। त्यो त्यही उहाँहरूले च्यात्नुभयो, त्यसैबाट थाहा हुन्छ हामी त्यो खारेज भागी छ भन्ने कुरामा प्रष्ट छौँ। स्वाधीनता र सार्वभौमिकतामाथि गम्भीर एउटा सङ्कट उत्पन्न भएको छ। एउटा यस्तो भाष्य निर्माण गरिएको छ कि लोकतन्त्रविहीन नेपाल, स्वाधीनताविहीन नेपाल त छँदै छ, तर भन्ने भाष्यमा के भनिन्छ भने नेकपा एमाले बेगरको नेपाल र नेकपा एमालेमा अहिलेको वर्तमान अध्यक्ष बेगरको नेकपा एमाले कल्पना गर्दै त्यस्तो किसिमको प्रयत्न गरियो। तर हामीले अत्यधिक सहमतिका साथ पार्टीका अध्यक्षको नेतृत्वमा केन्द्रीय कमिटी निर्माण गरेर आयौँ। हामीलाई त कस्तो छ भने निर्वाचन गर्यो भने पनि लोकतान्त्रिक भएन भन्ने, सर्वसम्मत गर्यो भने पनि लोकतान्त्रिक भएन भन्ने भाष्य बनाइएकै छ। तर अहिले हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा स्वस्थ ढङ्गले निर्वाचनद्वारा पार्टीको नेतृत्व निर्माण गरेका छौँ। मूलतः हामी एकताबद्ध छौँ र पार्टीका अध्यक्षको नेतृत्वमा सिङ्गो पार्टी केन्द्रीय कमिटी एक ठाउँमा छ र केही सक आफ्टर सक्स भन्छ त्यो पराकम्पनका केही कुराहरू सामान्यतः रहन्छन्, तर त्यसलाई हामीले म्यानेजेबल साइजमै भएको हुनाले हामीले त्यसले कुनै हाम्रो आन्तरिक एकता र पार्टीको सङ्गठित शक्ति एकताबद्ध हुने विचारमा, सङ्गठनमा, नीतिमा, शैलीमा, देशप्रतिको चिन्तामा निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प।
समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय गन्तव्य, त्यसका हकमा हामी सम्पूर्ण रूपमा एकताबद्ध छौँ र नेकपा एमाले बलियो सुदृढ हुनु राष्ट्र सुदृढ र बलियो हुनु हो। नेकपा एमाले सुदृढ र बलियो नहुँदा अन्य राजनीतिक दलहरू 2-3 महिनासम्म अप्ठ्यारोमा परेको, आफ्नो अस्तित्व प्रदर्शन गर्न नसकेको, दलीय व्यवस्था नै सङ्कटमा पर्न खोजेको, 26-27 गते नै अर्कै खालको प्रक्रिया चाहिँ प्रारम्भ भएको अवस्था हुँदा नै विधिको शासन मान्ने हो भने अरू कुनै विकल्प छैन। संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत नवयुवा पुस्ताका के गरौँ भन्ने युवाहरूका चाहनाहरूको सुशासनयुक्त समाज, भ्रष्टाचार शून्य समाजको निर्माण गर्ने र सार्वजनिक यो सामाजिक सञ्जाललाई बेरोकटोक हुन दिनुपर्छ भन्ने उहाँहरूको कुरा हो। तर अहिलेकै सञ्चार क्षेत्र हेर्ने मन्त्रीले पनि यो त साह्रै नै गाह्रो हुँदो रहेछ, यो दर्ता हुनुपर्छ भन्ने, प्रधानमन्त्रीले पनि मेरो त फेक 25वटा 26वटा भन्दा बढी आइडीबाटै हुन थाल्यो भन्ने कुराबाटै के देखिन्छ भने हामीले हाम्रा नवपुस्ताहरूलाई सही कुरा बताउन सकेनौँ। हाम्रो स्वाधीनतामाथि यसले के गर्छ भनेर बताउन सकेनौँ। यो हाम्रो गम्भीर कमजोरी हो। हामीले हाम्रा घरमा बताउन सकेनौँ, पर बताउन सकेनौँ, स्कुलमा बताउन सकेनौँ र यसको प्रतिक्रिया स्वरूप अस्थिरता चाहने शक्तिलाई यसले मूलत फाइदा दियो। त्यसले गर्दा देश अहिले विषम परिस्थितिमा पुग्न गयो। हाम्रो सामाजिक व्यवस्था, संस्कृति, मूल्य, मान्यता, संविधान, कानुनलाई पनि तोडमरोड गरिएको छ। अहिले स्थिति बसाल्न गम्भीर गम्भीर आवश्यकता छ। हाम्रा आफ्ना अडान छन्, हाम्रा आफ्ना सिद्धान्त छन्, हाम्रा आफ्ना परिचय छन्, पहिचान छन्, ती हामी उपयुक्त बेलामै प्रकट गरौँला। कसैलाई असहिष्णुतापूर्वकै उनीहरूको अस्तित्वमाथि धावा बोल्नुपर्ने अवस्था छैन, गर्नु पनि हुँदैन। उनी आफ्नो आफ्नो ठाउँमा छन्, सबैप्रति उत्तिकै आफ्नो धारणा राख्न सक्ने स्वतन्त्रता नै लोकतन्त्र हो। त्यसैले हामीले सामान्य लोकतन्त्र होइन, कम्प्रिहेन्सिभ डेमोक्रेसी, पूर्ण लोकतन्त्र, लेख्ने, बस्ने होला। सुशीला कार्की सांसद हुनुहुन्न, सुशीला कार्कीलाई प्रतिनिधि सभाले चिन्दैन। प्रतिनिधि सभामा 2/3 बहुमतको नेतृत्व गरिरहेका केपी ओली भयो संवैधानिक रूपमा, आफ्नो दल विभाजन भइसकेका थिएन कानुन रूपमा। त्यसरी 2/3को नेतृत्व गरेको सरकारको प्रमुखले विघटन गर्दा पनि विकल्प खोजिराख खोजिराख भन्ने त्यही निर्णय गर्ने सुशीला कार्कीज्यू पनि हो क्यारे, होइन, आफ्नो राय राख्ने। अनि यसकारण प्रतिनिधि सभा विघटन असंवैधानिक छ र अवैधानिक छ। त्यसकारण त्यो पुनर्स्थापित हुनु पर्यो र पुनर्स्थापित प्रतिनिधि सभापछि देशको सहज परिस्थिति निर्माण होस् भनेर बरु हामी त्यसको नेतृत्वको दावा गर्दैनौँ। नेकपा एमाले सर्वपक्षीय सरकार बनाउँ, त्यसमा जेनजी पुस्ताका जागृत युवाहरू समेत सामेल गराउँ र संविधानमा सहमतिका साथ संशोधन गर्न सकिने विषय भए संविधानमा, कानुनमै मात्रै संशोधन गर्नुपर्ने भए कानुनमा संशोधन गरेर अर्ली इलेक्सन गरौँ। हाम्रो रोड म्याप क्लियर छ। यसरी गएर देशको संविधानलाई, घायल भइरहेको संविधानलाई लिगमा ल्याउने काम गर्न सकिन्छ भन्ने हाम्रो स्पष्ट मार्गचित्रका साथ अहिले हामी हाम्रो निष्कर्ष निकालेर यहाँहरू समक्ष उपस्थित भएका छौँ। इन्ट्रेस्टका कारणले त्यो रोकिन्छ भने त्यो हाम्रो लागि मान्य हुँदैन भन्ने कुरा पनि म प्रस्ताव राख्न चाहन्छु। र नियमित उडान भर्न जुन सरकारले प्रयत्न गरिरहेको थियो, केपी ओली नेतृत्वको सरकारले, त्यसले एउटा आकार ग्रहण गर्न खोजेको थियो। अहिले त्यो के भएको छ, त्यो तुरुन्तै त्यसलाई अगाडि बढाउनु पर्नेछ र सम्पूर्ण पर्यटनको पर्यटनलाई कायम गर्दै साहसिक पर्यटन अनि सांस्कृतिक पर्यटन र सबै प्रकारका पर्यटनसँग सम्बन्धित विषयहरूलाई पनि अगाडि बढाइरहेर पाेखरा पर्यटनको राजधानी जो घोषित भएको छ त्यसलाई सार्थक रूप दिने कुरामा पनि हाम्रो तपाईँहरूसँग निरन्तर सहकार्य हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र व्यावसायिक विश्वास छ, चुनाव गर्न बनेको सरकार हो भन्ने नै विश्वास भएन।
किनभने अरू अरू काम गर्न थाल्यो, यसै थाहा हुन्छ नि चुनावको वातावरण। किनभने कुनै पनि राजनीतिक दलहरूले सभा सम्मेलन गर्न पाउने होला होइन, अनि आचार संहिता दलहरू राखेर बनाइन्थ्यो, अनि 5वटा झन्डा ल्याऊ, 6वटा झन्डा ल्याऊ, यतिवटा ल्याऊ, सभा गर भन्ने आदेश तामेल गर्दैनन् राजनीतिक दलले। लोकतन्त्रमा दलहरू नै राजनीतिक स्वतन्त्रताका पर्याय हुन् र मूल तत्त्व हुन्। राजनीति शास्त्रले अरू प्रेसर ग्रुपहरूलाई भन्छ, विद्यार्थी, किसान, मजदुर, महिला, यिनीहरू चाहिँ दबाब समूह हुन्। तर राजनीतिक दल नै मुख्य निर्णायक, ती दलहरूलाई थानहद गरेका छ, कहीँ कहीँ तिनी पासपोर्ट यो गरेका छ, त्यो गरेका छ भनेर चुनावको वातावरण त यो होइन। त्यसैले अनि अपराधपूर्ण कर्म रहेका कैदीहरू, फरार कैदीहरूलाई ल्याइएको छैन, हतियार उनीहरूसँग छ र पुलिसका लजिस्टिक सपोर्टका सामग्रीहरू वा लत्ता कपडा नै छन्। आइजिपी भएर कोही आएर गोली हान्यो भने पनि तपाईँले संरक्षण गर्न आएको होला भन्ने हुन्छ। त्यसैले भयरहित वातावरण चाहियो। पहिलो निर्वाचन जहिले होस्, जुनसुकै समयमा होस्, तर त्यो भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यस्ता चुनावबाट एमाले कहिल्यै पनि भागेको छैन, तपाईँहरूले त्यो भन्नु पर्दैन। त्यसैले दिननाथजी र अरू साथीहरूको मिश्रित प्रश्न, चारैजनाको मिश्रित प्रश्न यसैमा छ। यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ, चुनाव हुँदैन भन्ने गरी सरकार गएकै छैन, त्यो कुरामा एमाले प्रष्ट छ। तर संविधानमा तपाईँहरूले यो प्रश्न किन उठाउनुहुन्न? संविधानमा कहाँ छ सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने धारा कहाँ छ, कसरी बन्नुभयो? अनि त्यसपछि सुशीला कार्कीजीले सिफारिस गरेर प्रतिनिधि सभा विघटन गर्न मिल्छ त? अहिले त तपाईँलाई सजिलो बाटो हिँड्न मन लाग्यो होला, तर यसले एकपछि अर्को तपाईँका कलमका टुप्पाहरू भाँचिनेछन्। तपाईँका इलेक्ट्रोनिक या प्रिन्ट मिडियाका सम्पूर्ण सञ्चार कर्म गर्ने सम्पूर्ण साध्य साधनहरू समाप्त हुनेछन्। स्वतन्त्रतालाई पनि कायम गर्न चाहन्छ। यसकारण हामी निर्वाचनबाट भागेको भन्ने तपाईँहरूले भ्रम नपाले हुन्छ कि हामी जनमतमा अनुमोदित हुने पहिलो पार्टी नै बन्छौँ जुनसुकै बेला भएको चुनावमा। यो त हामीले सार्थकतापूर्वक देखायौँ। काठमाडौँमै तपाईँले देख्नुभयो हाम्रो उद्घाटन सत्रमा सबै दलहरूले मुग्ध कण्ठले प्रशंसा गरे। हामीलाई पनि तपाईँहरूले गर्दा साहस पलायो भनेकै छन्, अरूले त गर्न सकेका थिएन। तपाईँहरूको साथ समर्थन, जनताको साथ समर्थनले गरे हो। त्यसैले हामी भाग्न खोजेको पनि होइन, यो गर्न बनेको पनि होइन। तपाईँले देख्नुहुन्छ कि प्रधानमन्त्री बने कि मान्छेले अघिल्लो दिन त्यहाँ भाग्यो नि त, हेलिकप्टरबाट भगायो क्या भन्छ, अनि गृहमन्त्री भएको मान्छेले त्यहाँ क्याजुअलिटी त भयो होला भन्ने तपाईँले जान्नु भएको छ नि। अनि यो नाटक होइन, यति कुरा त भनिदिनुहोस्, नाटक हो भन्नुहोस्। तपाईँले नभनिदिए कसले भन्छ यो कुरा?
त्यति मान्छे मरेका पनि नाटक हो।
म त्यहाँ आउँदैछु त, म त्यहाँ आउँदैछु। तपाईँलाई त्यसैले मात्रै बिज्याएको छ। अब त अरू ज्यान जाँदा बिच राम्रो कुरा, ज्यान कहिले गयो?
बिज्या छ, ज्यान जाँदा बित्छ।
23 गते मात्रै गयो कि 24 गते पनि गयो? पुलिसलाई पनि रेटियो कि मारियो कि मारिएन? अनि त्यहाँ किन बोल्नुहुन्न तपाईँ त्यो कुरा?
बोलेका छौँ, लेखिरहेछौँ।
अनि बोल्नु भएको भयो अहिले प्रश्न त्यसरी गर्नुभयो।
घटना 23 गतेबाटै आएको।
एक दोस्रो कुरा, प्रधानमन्त्रीले किन राजीनामा दिनुभयो त? अनि जब जिम्मा नलिकन राजीनामा दिएको हो? 23 गते त्यो घटना घटिसकेपछि सामान्य प्रधानमन्त्रीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि तपाईँका आँखा अगाडि जेनजीले 24 गते 1 बजे कार्यक्रम सक्यो पोखरामा, त्यसपछि सम्पूर्ण कार्यालयहरू ध्वस्त बनाइयो, जलाइयो। जलाउनेहरू जेनजी आन्दोलनमा भएका मानिसहरू थिए कि अरू थिए? तपाईँले देख्नु भएको छ नि, किन लेख्नुहुन्न, किन भन्नुहुन्न? यो कुरा त तपाईँसँग पनि जिज्ञासा राख्न पाइन्छ होला नि।
होइन, सञ्चार मन्त्रीज्यूले चाहिँ अलिकति राम्रोसँग सभ्य भएर उहाँले चाहिँ जुन के अरे आफ्नो आफ्नो धारणा राख्नु भएको थियो, त्यति बेला उहाँले क्षमा माग्नु भएको भए पनि उहाँले अलिकति विनम्र भएर बोल्नु भएको भए पनि 24 गतेको घटना हुने थिएन होला नि त।
ए मेरो कुरा पहिला अब तपाईँ के कुन बाटो प्रतिनिधित्व गर्नु?
प्रमुख।
के
अनलाइन।
ए त्यो पनि हुन सक्थ्यो होला, त्यो वातावरण नभएको भए पनि हुन्थ्यो होला, अथवा हामी धेरै प्रश्न गर्न सक्छौँ। अनि अर्को तपाईँहरूले उठाएको प्रश्न के छ भने तपाईँहरूका साथीहरूले पार्टीभित्र हाम्रो निरन्तर उठ्छ र केपीको विचार राष्ट्रिय स्वाधीनताको पहरेदार केपी ओली मात्रै हुनुपर्छ भन्ने होइन, तपाईँ हामी पनि हौँ न। मुख्य कुरा त्यो हो, राष्ट्र रह्यो भने निष्पक्ष छानबिन पनि गरौँला, अनि ती बगेका रगतहरूको पनि हामी सम्मानपूर्वक त्यसको उचित मूल्याङ्कन गरौँला, बाआमाको पनि हामी उचित संरक्षण गरौँला, हाम्रा गल्ती पनि महसुस गरौँला। पहिलो त स्वाधीन राष्ट्र नै हुन्छ कि हुन्न भन्ने भयो। मान्नुहोस् कि 900देखि 1200सम्म तिब्बती नागरिकले नागरिकता लिएको कुरा त तपाईँहरूले उजागर गर्नुभएको छ नि।
कुन समयमा बारबारले नागरिकता पाएको पनि कसको समयमा रह्यो, म किन आरोप लगाउँ, तपाईँले जान्नुभएकै छ नि। त्यसपछि देशमा एकपछि अर्को श्रृङ्खलाबद्ध स्वाधीनतामाथि आक्रमण भयो। त्यसैले महसुस गर्ने कुरा आफू उभिएर गर्नुपर्ने होला नि, उभिनै पाइएको छैन, ठाउँै पाइएको छैन, त्यो कुरा हो। त्यसैले महसुस नगरेको भए त राजीनामा दिनै पर्दैन थियो होइन। अब त्यसैले राजीनामा दिएकै कुरा पहिलो कुरा नै महसुस गरेकै हो होइन। त्यो कुरा के हो भने अब हामीले छानबिन गर्न पनि कस्तो मान्छे बनायौँ भने त्यसलाई मान्नुपर्छ भन्छौँ हामी। हामी यस्ता भयौँ क्या, छानबिनको विरोध गरे होइन नि एमाले। छानबिन गर, सम्पत्तिको छानबिन गर। छानबिन त यसै उपद्रव गर्न जाँदा, ध्वंस गर्न जाँदा पनि एमालेका नेताहरू घरमा धेरै पाइयो भए किताबै पाइयो, अन्त कहीँ कहीँ के के पाइयो। हामीले त्यो एआईले बनायो कि अब मिडियाकर्मी साथीहरूलाई जानकारी छ कसले बनायो, तर त अन्त त दाम पैसो पनि पाइयो होइन। हामी कहाँ चाहिँ पाइएका नि 5 रुपियाँ नोट पनि फरफर गराइयो, धन्यवादै छ हाम्रो।
5 नोट हराएर रहेछ क्या फेरि 5 नोट के गर्नु भने।
है पाइयो, ठिक छ, त्यो पनि ठिकै छ। अब त्यो जहाँ जे छ अब त्यो गर्ने छुट हुन्छ त भनेको। भोलि अब मान्नुहोस् कि सबैले त्यसै गर्ने, रिस उठ्या ठाउँ गएर चाहिँ सङ्गठित भएर अनि तोडफोडै गर्दै जाने भने हामी रहन्छौँ, जिम्मेवार हुनु पऱ्यो नि। त्यसको त कानुनी।
यसै गरी नेकपा एमालेसँग आबद्ध पार्टीका नेताज्यूहरू, सबैभन्दा पहिला कास्कीले नेकपा एमालेको 11औं महाधिवेशनबाट हर्षित छौँ। आजसम्म हामीले पदाधिकारी नपाएको अवस्था र हाम्रो नेता प्रेस चौतारीका अभिभावक आदरणीय सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामीले यो पत्रकार भेटघाट कार्य पदाधिकारीहरू सहित धेरै सदस्य प्राप्त गर्न सफल भएको छ र यिनै विषयहरूलाई समेटेर एमालेका नवनिर्वाचित सचिव खगराज अधिकारीलाई।